सबैजनालाई नमस्कार। यो स्थानीय तह अन्तर्गतको यो सार्वजनिक सुनवाई कार्यक्रमलाई हामीले औपचारिक रूपमा यो थुलुङदुधकोशी गाउँपालिकाको वडा नम्बर 2 को वडा कार्यालयमा आयोजना गर्दैछौँ। यस क्रममा म वडा सचिवज्यूलाई वडा कार्यालयबाट भएको सेवा प्रवाह, विकास निर्माणका योजनाहरू प्रष्ट बुझिने गरेर सर्वसाधारणले उपस्थित महानुभावहरूले बुझ्ने गरेर बताइदिनु हुनका लागि अनुरोध गर्दछु।
2080-81मा यस वडामा सञ्चालन भएका योजनाहरूको विवरण म प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2080-81मा यस काँगेल वडामा पालिकाबाट 51,64,929 रुपियाँको बजेट सिलिङ हो र यसमा हामीले वडाबाट बाँडफाँड गर्दाखेरि 13वटा योजना हामीले छुट्याएका छौँ। 13वटामा चाहिँ एक नम्बरमा औषधि खरिद आयुर्वेदिक भन्ने नेपाल सरकारको अनुदान मार्फत 1,50,000, त्यसपछि कृषि आधुनिकीकरण कार्यक्रम भन्ने छ नेपाल सरकार अनुदानबाट 5 लाख, त्यसै गरी काँगेलभित्रका सबै सडकहरूको सरसफाइ तथा स्तर उन्नति भन्ने छ नेपाल सरकार अनुदानबाट 5 लाख, बाली बिमा कार्यक्रम नेपाल सरकार अनुदानबाट 1,50,000 छ। त्यसै गरी लक्षित वर्ग कार्यक्रम भन्ने छ राजस्व बाँडफाँड सङ्घीय सरकारबाट यो चाहिँ 2 लाख रुपियाँ छुट्याएको थियौँ। वडाभित्रका सबै सडकहरूको सडक स्तर उन्नति भन्नेमा चाहिँ हामीले नेपाल सरकार अनुदानको 16 लाख रुपियाँ, वडाभित्रका सबै विद्यालयहरूलाई आवश्यकताको आधारमा कार्यालय मर्मत, कार्यालय सञ्चालन तथा तलब भत्ता भन्ने शीर्षकमा चाहिँ जम्मा 5 लाख रुपियाँ छुट्याएका थियौँ। सहरी साधन खरिद भन्ने राजस्व बाँडफाँड सङ्घीय सरकारबाट यो 4 लाख रुपियाँको हो। त्यसै गरी साबिक वार्ड नम्बर 6 को सेतीदेवी मन्दिर भवन फिनिसिङ व्यवस्थापन भन्नेमा 1 लाख रुपियाँ नेपाल सरकार अनुदानमा परेको थियो। साबिक वार्ड नम्बर 3 को कुटानी पिसानी मिल भन्ने छ यो चाहिँ 1,49,000। वडा कार्यालय कम्प्युटर प्रिन्टर सिपियु खरिद व्यवस्थापन भन्नेमा छ 4 लाख नेपाल सरकार अनुदानको। कार्यालय सामग्री मसलन्द भन्नेमा जम्मा 3,50,000 र बैठक भत्ता चाहिँ 1,50,000 यो राजस्व बाँडफाँड सङ्घीय सरकारमा जम्मा 5 लाख रुपियाँ। काँगेल स्वास्थ्य चौकीको कार्यालय खर्च भन्नेमा चाहिँ जम्मा 55,929 रुपियाँ हाम्रो यो सिलिङमा चाहिँ यसरी छुट्याएका थियौँ। अनि त्यसपछि अब यस वडामा गाउँपालिकाबाट परेका योजनाहरू म यहाँ भन्न गइरहेको छु। जीवन ज्योति मावि काँगेलको छात्रावास निर्माण भन्ने 4,50,000 परेको छ। त्यसपछि बोगल सडक ट्र्याक ओपन भन्ने थियो, अनि ठुलढुङ्गा आबी भवन मर्मत भन्ने, माथिल्लो पाङ्ग्रे पानी बालुवाखानी सडक ट्र्याक ओपन भन्ने यो गाउँपालिका स्थित गाउँपालिकाबाट परेको योजनाहरू यति थियो हाम्रो टोटल चाहिँ। र अब यस वडाबाट हामीले बाँडफाँड गरेको योजना चाहिँ के कति कति भयो भन्ने कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। औषधि खरिद आयुर्वेदिक यो 1,50,000को हामीले बाँडिराखेका छौँ। यसको औषधि खरिद गरेर यो अहिले पनि बाँडिरहेकै छ, लगभग अब औषधि अलि सकिन लाग्यो होला। त्यसपछि अर्को छ काँगेलभित्रका सबै सडकहरूको सरसफाइ तथा स्तर उन्नति भन्ने जम्मा 5 लाखको थियो। यसको चाहिँ शीर्षक चाहिँ सडक सरसफाइ तथा स्तर उन्नति भन्ने थियो। यसलाई चाहिँ अब काँगेलमा त्यति खन्नुपर्ने टाइपको त्यो कटिङ गर्नुपर्ने टाइपको बाटो नभएर सोलिङमा लाउने भनेर यो चाहिँ बाउन्ड्री रोडको सोलिङमा 5 लाख रुपियाँको काम भएको छ। त्यसपछि कृषि आधुनिक कार्यक्रम भन्ने शीर्षकको जम्मा 5 लाख थियो। त्यसमा चाहिँ हाम्रो यो शीर्षकमा चाहिँ औषधि खरिद लगभग 1,40,000को चाहिँ हामीले बिउ वितरण गऱ्यौँ 50% अनुदानमा भन्ने वडाबाट कृषकहरूलाई। त्यसमा 1,40,000 खर्च भयो। त्यसपछि 3,50,000को चाहिँ यो हाम्रो वडा कार्यालयलाई आएको जग्गा सम्याउने, जग्गा पास गर्ने भन्नेमा छुट्याएका थियौँ, त्यो पनि काम भइसकेको छ। त्यसपछि वडाभित्रका सबै विद्यालय आवश्यकताका आधारमा कार्यालय मर्मत, कार्यालय सञ्चालन, तलब भत्ता भन्ने शीर्षकमा थियो जम्मा 5 लाख। 5 लाखमा चाहिँ 3 लाख चाहिँ तलब यो बाउन्ड्री स्कुलको शिक्षकलाई तलब लगिसक्नु भएको छ। त्यसपछि बाँकी रहेको 2 लाख चाहिँ जीवन ज्योति महावीको तलब भत्ता उहाँले पनि लगिसक्नु भएको छ। यो शीर्षक पनि काम भइसकेको छ। त्यसपछि साबिक वार्ड नम्बर 6 को सेतीदेवी मन्दिर भवन फिनिसिङ व्यवस्थापन भन्नेमा जम्मा 1 लाख थियो, त्यो पनि बोझेपानीमा काम सम्पन्न भइसकेको छ। त्यसपछि हाम्रो वडा कार्यालय कम्प्युटर प्रिन्टर सिपियु खरिद व्यवस्थापन भन्नेमा चाहिँ हामीले ल्यापटप i7 latest 11 जेनेरेसनको एकवटा किनेका थियौँ, कार्यालय दराज 2वटा, डिसिपी फोटो प्रिन्टर सहित कलर प्रिन्टर एकवटा थियो, फोटोकपी रिल हिटर 2वटा, कार्यालयको पर्दा, स्कुलको ल्याब मर्मतको लागि त्यो कार्पेट पनि यहाँबाट र 5वटा त्यो टनेला पहिला वडा कार्यालय खरिद गरेका थियौँ, त्यो पनि यहाँबाट गरेका थियौँ। त्यसपछि अर्को छ काँगेल
यो कम्प्युटर यसको शीर्षकमा चाहिँ कति लाख भन्नुभयो?
4 लाख रुपियाँ, 4 लाख।
हजुर।
अनि त्यसपछि छ काँगेल काँगेल स्वास्थ्य चौकी कार्यालय खर्च भन्ने थियो 55,929, यो पनि उहाँले बिल चाहिँ पेस गर्नुभएको छ। काम चाहिँ लगभग अब भएको छ कि छैन यो जानकारी आएको छैन, लगभग अब भइसक्यो। कार्यालय सामग्री मसलन्दा जम्मा 3,50,000 थियो, 1,50,000 जम्मा 5 लाख हो, 1,50,000 रुपियाँ चाहिँ बैठक भत्ता र 3,50,000 मात्रै थियो यसमा। यसमा चाहिँ यसपालि हाम्रो भैपरी कार्यक्रममा बजेट नभएको हुँदा सबै कुरामा यो प्रशासनिक खर्च लाउँदाखेरि यसपालि खर्च धेरै नै निस्क्यो। हाम्रो राष्ट्रिय परिचय पत्र टोलीलाई मात्र लगभग 76,000 जतिको बिल उठ्दाखेरि यो बिल पेस गर्दाखेरि बिलमा भ्याट बिल चाहिनेमा भ्याट बिल नहुँदाखेरि यसमा चाहिँ थप 13, 14, 15 कति पर्सेन्ट काटेर 81,340 रुपियाँ लाउनु परेर त्यहाँ खर्च भएको थियो। त्यसपछि यो जग्गा पास गर्दाखेरि अमिन पालिकाले बेहोर्ने भनेको थियो, तर वडाको भइसकेपछि अब वडाबाट पनि खर्च लाउनुपर्छ भनेर जम्मा 63,430 रुपियाँ चाहिँ यहाँबाट मात्रै खर्च भयो। त्यहाँ हुँदाखेरि लगभग 1,44,770 मात्र त्यति खर्च भएको छ त्यसमा। त्यसपछि अब कार्यालयको अन्य सामग्री, वडाको विद्युतीय अब हाम्रो कम्प्युटरहरू, प्रिन्टरहरू मर्मत, त्यसपछि हामीले नयाँ वाइफाई पहिला पालिकाले दिएको थियो, त्यसपछि नयाँ वाइफाई मनोकामना जडान गऱ्यौँ। त्यसपछि खेलकुदका सामानहरू भलिबल यस्तो नेटहरू वितरण गऱ्यौँ। त्यसपछि अरू अनि काँगेलको पुलिस चौकीलाई खर्च, सङ्घ संस्था अरू स्वास्थ्यको विभिन्न कार्यक्रममा साझेदारी गर्दाखेरि लगभग 1,72,230 रुपियाँ जम्मा टोटल गर्दा 2,15,660 रुपियाँ अहिलेसम्म खर्च भएको रहेछ। त्यसमा अहिले बचेको भनेको 33,000 मात्रै बाँकी रहेछ। त्यसपछि छ कार्य सम्पन्न गाउँपालिका स्तरीय योजनाहरू। अब गाउँपालिकाबाट परेका जुन योजनाहरू थियो त्यसमा चाहिँ अहिले कार्य सम्पन्न भएको चाहिँ बोगल सडक ट्र्याकपन भन्ने 8 लाखको थियो, त्यसको चाहिँ शीर्षक चेन्ज गरेर सोलिङमा लाएर त्यो पनि कार्यक्रम लगभग सकिसकेको छ। त्यसपछि गाउँपालिका कृषि शाखाबाट काँगेलमा सम्पन्न भएको योजनाहरू, त्यसमा चाहिँ तोरी बिउ वितरण गरेका थियौँ। तोरी बिउ वितरण चाहिँ लगभग लाभान्वित कृषकसँग लगभग 120 जनाले लानुभयो। त्यसपछि यो फलफुलमा लाउने के अरे बोडे पेस्ट वितरण भन्ने थियो, त्यो चाहिँ 20 जनाले लगिसक्नु भएको रहेछ अहिलेसम्म। त्यसपछि मकै परिवर्तन कार्यक्रम भन्ने थियो, त्यसमा चाहिँ 3वटा फर्मलाई परेको रहेछ यो काँगेलबाट, यसको भुक्तानी चाहिँ भएको छैन। सुनिल कृषि फर्म, ठकुमला अर्ग्यानिक कृषि फर्म, त्यसपछि सिंह बहुद्देश्य कृषि फर्म भन्ने 3वटालाई परेको रहेछ। त्यसपछि कृषि शाखाको कार्यक्रममा माटोको सङ्कलन GPS connect भन्ने रहेछ, यो चाहिँ यसको चाहिँ प्रत्येक साबिक वार्डबाट 15वटा नमुना चाहिँ सबै पठाइसक्नु भएको रहेछ। त्यसपछि अब गाउँपालिकाबाट भएको भेटनरी शाखाबाट यो काँगेलमा सम्पन्न योजनाहरू चाहिँ लम्पी स्किन विरुद्धको खोप कार्यक्रम यहाँबाट सम्पन्न भएको छ। त्यसपछि PPR र FMDB यो चाहिँ माथि ज्ञान केन्द्रको कार्यक्रम हो कि हो, यो कार्यक्रम पनि यहाँबाट सम्पन्न भइसकेको छ। त्यसपछि सम्झौता भएका गाउँपालिका स्तरीय योजना र काम चाहिँ फरफराक नभएको र सम्झौता भएको चाहिँ माथिल्लो पाङ्ग्रेपानी बालुवाखानी सडक ट्र्याकपन चाहिँ यो अहिले तलको पाङ्ग्रेपानी भन्नेमा काम भइरहेको छ, यो चाहिँ भुक्तानी भएको छैन। त्यसपछि कार्य सञ्चालनमा आएका तर यसलाई चाहिँ सम्झौता फरफराकमा नभएका योजनाहरूमा चाहिँ वडाभित्रका सबै सडकहरूको स्तर उन्नति भन्ने जुन 16 लाख रुपियाँ थियो त्यसबाट चाहिँ यो हामीले शीर्षक अनुरूप विभिन्न शीर्षकमा चाहिँ यसलाई बाँडेको थियौँ। वडाभित्रका सबै सडक सोलिङ आवश्यकताको आधारमा र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग साझेदारी भन्ने कार्यक्रममा जम्मा 12 लाख रुपियाँ छुट्याएका छौँ। अनि त्यसपछि यसैलाई पनि फेरि अर्को शीर्षक चाहिँ वडाको सडक सरसफाइ अप्ठ्यारो बाटोमा मेसिनले कटिङ गर्ने आवश्यकताको आधारमा सोलिङ गर्ने भन्ने शीर्षकमा चाहिँ सबैबाट यसको काम चाहिँ प्रधानमन्त्री कृषिको काम चाहिँ 6 नम्बरमा, प्रधानमन्त्री आयोजनाको काम चाहिँ 6 नम्बरमा हुँदैछ। त्यसपछि यो सोलिङको चाहिँ काम सुरु भएको छैन, सोलिङ पनि यो शीर्षकमा भएको हुनाले यसमा काम छिटै गर्ने भन्ने निर्णय गर्नुभएको छ। त्यसपछि अब अप्ठ्यारो साबिकको छ, हजुर साबिकको छ, सुरु भइरहेछ त्यहाँ पनि।
6 नम्बर भने के साबिकको 6 नम्बर?
अनि वडाको सडक सरसफाइ अप्ठ्यारो बाटोमा मेसिन कटिङ भन्ने चाहिँ यो अब आवश्यकता अनुसार यो के अरे काँगेलभित्रको कुनै ठाउँमा अप्ठ्यारो पऱ्यो भने त्यहाँ सोलिङ के अरे कटिङ गर्ने, कटिङ गरेर सोलिङ गर्ने भन्ने निर्णय गर्नुभएको छ। यसमा जम्मा 4 लाख रुपियाँ छुट्याउनु भएको छ। त्यसपछि छ सम्झौता हुन बाँकी वडा स्तरीय योजनाहरू। अब सम्झौता हुन बाँकी चाहिँ एउटा बाली बिमा भन्ने कार्यक्रम छ। बाली बिमा कार्यक्रम जम्मा यो अलिकति छुट्याउँदाखेरि अलिक ढिलो टाइपको भएर यसमा चाहिँ काम गर्ने यसपालि अहिलेसम्म बाली बिमाको भएको छैन, यो पनि बाँकी छ। साबिक वार्ड नम्बर 3 को खुट्टानी पिसानी मिल भन्ने बाँकी नै छ 1,49,000 साबिक 3 को। त्यसपछि हाम्रो लक्षित वर्ग कार्यक्रम महिला दलित ज्येष्ठ नागरिकमा यसमा चाहिँ 1 लाख रुपियाँ बाँकी नै छ। नागरिक के अरे अपाङ्गता भन्नेमा यसको पनि काम भएको छैन। त्यसपछि हाम्रो सवारी साधन खरिद थियो, त्यसको 4 लाख रुपियाँ बाँकी नै छ।
सम्झौता हुन बाँकी अब गाउँपालिका स्तरीयहरूमा चाहिँ जीवन ज्योति मावि काङ्गेलको छात्रावास निर्माण बाँकी नै छ। त्यसपछि ठुलढुङ्गा आबी भवन के अरे भवन मर्मत भन्ने छ, त्यो पनि 8 लाखको बाँकी नै छ। त्यसपछि अब यो प्रदेश स्तरीय योजनाहरूमा चाहिँ अब यहाँबाट चलेको चाहिँ सिको खोला सान्दमको बलबहादुरको घरमाथि भूपतिको घरमुनि सिँचाइ योजना भन्ने रहेछ। यो चाहिँ 5,90,000को यसको कामकाज सबै बिल फरफराक भइसकेको भन्ने जानकारी आएको छ। त्यसपछि सिको खोला कालीबारी बाउन्ड्री वातिम सिँचाइ योजना यो पनि सम्पन्न भएको, तर यो यसमा लागत चाहिँ खुलाउनु भएको छैन यो। त्यसपछि जीवन ज्योति माविको अपाङ्ग रहित टोयलेट निर्माण यो पनि रनिङमा छ। त्यसपछि राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम भवन निर्माण यो पनि रनिङमै रहेको जानकारी गराउँछ। त्यसपछि अब सम्झौता भएका प्रदेश स्तरीय योजनाहरू छैनन्। त्यसपछि अब कार्य सम्पन्न सङ्घ संस्थाबाट अब यो कागेलमा परेका योजनाहरू चाहिँ के कति छन् यो बारेमा म जानकारी गराउँछु। बर्थिङ सेन्टर सञ्चालनको लागि सुनौलो भविष्य सामुदायिक संस्था काठमाडौँबाट टाइल प्राप्त भएको जम्मा 1,50,000को भन्ने यो काम भइसकेको छ कागेल स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालन गर्ने भन्नेमा। त्यसपछि बर्थिङ सेन्टर सञ्चालनको लागि रोटरी क्लब अफ सोलुखुम्बुको समन्वयमा रोटरी क्लब अफ अस्ट्रेलियाको सहयोगमा रोटरी क्लब अफ काठमाडौँद्वारा सुत्केरी गराउने सामग्री साथै अन्य व्यवस्थापन सामग्री प्राप्त जम्मा 12,80,000को यो पनि कार्य सम्पन्न भएको जानकारी गराउँछु। त्यसपछि घरेलु तथा साना उद्योग सोलुखुम्बु सल्लेरको सहयोगमा हाउस वायरिङ सम्बन्धी 90 घन्टे तालिम पनि यहाँबाट सम्पन्न भएको छ। त्यसपछि जीवनज्योति मावि कम्प्युटर ल्याब मर्मत भन्ने जम्मा 3 लाखको यो पनि काम भइसकेको छ, बिल भुक्तानी चाहिँ भएको छैन। त्यसपछि अब म यो यस वडा कार्यालयले यो आर्थिक वर्षमा सुसम्पन्न गरेको प्रशासनिक कामहरू म भन्न गइरहेको छु। यो आर्थिक वर्ष 2000 फागुन 2080-81को फागुन अन्तिमसम्म यस वडा कार्यालयले राजस्व जम्मा 1,79,500 रुपियाँ सङ्कलन गरेको छ, जसमा 30,000 जति मात्रै सिफारिसमा सङ्कलन भएको छ। व्यक्तिगत खर्चमा 15,000, मालपोत भूमि कर 79,500 र अन्य कर वैदेशिक अध्ययन जाने यताउता त्यो करबाट 65,000 उठेर जम्मा 1,79,500 भएको छ। र त्यसपछि यस वडा कार्यालय काङ्गेलको आर्थिक वर्ष 2080-81मा 2080 4 महिना 1 गतेदेखि 2080 12 महिना 22 गतेसम्म चाहिँ पञ्जीकरण सम्बन्धी घटना दर्ताहरूमा विवरण जानकारी गराउँछ। जन्म दर्ता चाहिँ हामीले टोटल पुरुष 29 महिला 26 गरी जम्मा 55जनाको चाहिँ जन्म दर्ता भएको छ यस वडा कार्यालयबाट। त्यसपछि मृत्यु दर्तामा पुरुष 12 महिला 4 गरी जम्मा 16 जना। बसाइसराईमा जम्मा बसाइसराई आउने सङ्ख्या चाहिँ 0 भयो। बसाइसराई जाने सङ्ख्यामा चाहिँ दर्ता सङ्ख्या 11, जसमा बसाइसराई यो आर्थिक वर्षमा गएको सदस्य सङ्ख्या भनेको 43 जना यो आर्थिक वर्षमा यहाँबाट बसाइसराई गरेर जानुभएको छ। त्यसपछि विवाह दर्ता सङ्ख्या जम्मा 18वटा, सम्बन्ध विच्छेद चाहिँ 2 जना, दुईवटाको 43 जना भने टोटल यो 11 दर्ता सङ्ख्या 11 भयो। दर्ता गर्ने व्यक्तिहरू 11 परिवारले होइन जना 11वटा दर्ता सङ्ख्या 11 घरका 43 जना हो।
यो 43 घर नै बसाइसरे हो कि 43 जना भनेको 11 घरबाट?
अब हाम्रो सिफारिस तर्फ जम्मा 295वटा यहाँबाट गऱ्यौँ, घरबाट सिफारिस 35वटा। हाम्रो यस काङ्गेलमा आर्थिक वर्षमा ज्येष्ठ नागरिक भत्ता जम्मा 160 जना, यो त्रैमासिक भनेपछि हाम्रो त्रैमासिकसम्मको हामीले यहाँबाट अहिलेसम्म भुक्तानी भएको छ। त्यसमा ज्येष्ठ नागरिक भत्तामा चाहिँ 160 जनाले जम्मा 19,05,773 रुपियाँ जतिको भुक्तानी भएको छ। त्यसपछि दलित ज्येष्ठ नागरिक भत्तामा चाहिँ 10 जना 79,800, ज्येष्ठ नागरिक एकल नागरिक भत्तामा 10 जना हुनुहुन्थ्यो, 10 जनाको 79,800। त्यसपछि ज्येष्ठ नागरिक क्षेत्र तोकेका कोही हुनुहुन्न, विधवा भत्ता 22 जना हुनुहुन्थ्यो, त्यसमा चाहिँ 1,50,560 गएको छ। त्यसपछि पूर्ण अपाङ्गता भत्ता 11 जना 1,29,675 यसमा भुक्तानी भएको छ। अति अशक्त अपाङ्ग भत्ता 8 जना, यसमा चाहिँ 51,072 रुपियाँ गएको छ। त्यसपछि दलित बालबालिका पोषण भत्ता 11 जना लिइराख्नु भएको छ, त्यसको चाहिँ 17,556 गरी टोटल चाहिँ 24,39,236 रुपियाँ चाहिँ यो त्रैमासिकमा भुक्तानी भएको छ। कार्य सम्बन्धी यति नै छ जानकारी चाहिँ।
जिज्ञासा यस्तो केही छ भने म फ्लोर ओपन भएको जानकारी गराउँछु।
धन्दी राम राई। हाम्रोमा टोल विकास समिति वा सबै क्षेत्रका व्यक्तिहरूलाई गाउँपालिका तथा राष्ट्रिय भनेको सङ्घीय र प्रदेश स्तरबाट प्राप्त हुने बजेट रकमको जानकारी सार्वजनिक गराएमा अलि राम्रो हुन्थ्यो कि। अब यो आज सुन्न पाइयो है वडाको होइन, यो सुन्न पाएदेखि अलिकति हुन्थ्यो कि भन्ने एउटा मेरो जिज्ञासा।
वडाको भनेको प्रदेशबाट आएको बजेट, सङ्घबाट आएको बजेट।
प्रदेश सङ्घबाट आउने बजेट है एउटा।
हजुर,
अब त्यस पछाडि अर्को छ, प्राप्त बजेटबाट कुन कुन योजनाका कार्यहरू गर्ने, त्यसको प्राथमिकीकरण गर्ने काम चाहिँ पहिले भयो भनेदेखि ओडालाई पनि काम गर्न सजिलो हुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर,
कुन कुन काम गर्ने र त्यसलाई चाहिँ प्राथमिकीकरण गरेर गरियो भनेदेखि कुनलाई चाहिँ बढी प्राथमिकता दिने, प्रिफरेन्स कुनले चाहिँ पाउँछ त। अर्को अहिले सुनिन्छ आर्थिक मन्दी हुने सम्भावनालाई न्यूनीकरण गर्न ओडाभित्र सञ्चालित वित्तीय संस्था जो नेपाल सरकारमा दर्ता भइसकेका छन्, यस्ता संस्थाहरूलाई बिउ पुँजीको रूपमा निश्चित समय अवधिको लागि केही निर्ब्याजी रूपमा केही रकम निर्ब्याजी तथा अनुदानको रूपमा प्रदान गरेर पछिबाट फेरि अनुदान नै दियो भनेदेखि त लिनु परेन, तर निर्ब्याजी रूपमा दियो भनेदेखि चाहिँ त्यो चाहिँ पछि फिर्ता लिने गरी सञ्चालन गरियो भनेदेखि राम्रो होला। अर्को ओडाले आयमूलक योजनाहरू सञ्चालन गरेर आत्मनिर्भर हुने वातावरण सृजना गर्नको लागि तालिमको व्यवस्था गरियो भनेदेखि राम्रो हुन्छ। अब थोरै मात्रामा हामीले सुनिराखेको हाम्रै गाउँपालिकाको काम कस्तो छ तर प्रचारमा आएको छ देउसा वडा नम्बर 7, मैले यति भने। अर्को चाहिँ मलाई लागेको छ, साह्रै खुल्दुली लागेको, हामीसँग लोप हुन लागेको नेपाली पञ्चै बाजा। यो पञ्चै बाजाको संरक्षण र सम्वर्धनको लागि वडा स्तरबाट सकिन्छ, वडा स्तरबाट पहल गर्ने, भएन गाउँपालिकाबाट पनि पहल गरेर यसको संरक्षण र सम्वर्धन गर्नको लागि त्यो पञ्चै बाजा बजाउने मानिसहरूलाई तालिमको व्यवस्था गर्दाखेरि कसो होला। जस्तो अहिले हामीले सुन्न पाइरहेका छौँ सिन्धुलीको उदाहरण। सिन्धुलीमा पञ्चै बाजा बजाउने लाग्छ मलाई, तपाईँहरू नरिसाउनु होला, दमैले बाजा बजाएका छैनन्, दमिनीहरूले ढ्यामका र के अरे ट्यामका र ढोलकी बजाएका छैनन्, अरूले बजाएका छन्, अरूले बजाएका छन्।
ब्राह्मण, क्षेत्री, जनजाति।
त्यस्तो व्यवस्था गरियो भने होला। म उदाहरण दिन्छु, उहाँको श्रीमान हुनुहुन्छ एकजना हामीसँग त्यो सनाई फुक्ने, अरू कोही पनि छैनन्। उनी बिरामी भए भनेदेखि र गाउँमा बिहा पर्यो भनेदेखि कहाँबाट मान्छे बेसाएर ल्याउनु पर्ने हो, खरिद गरेर ल्याउनु पर्ने अवस्था हुन्छ। र अर्को छ शिक्षा, स्वास्थ्य, कृषि, विद्युत र सिँचाइ र निर्माणको कार्यमा प्राथमिकताको आधारमा बजेट व्यवस्था गरी योजना परिचालन गर्ने र कार्यान्वयनमा बढीभन्दा बढी जोड दिनुपर्छ।
ल हामी वडामा छौँ एकछिन। यहीँ छ मालिक पनि।
एउटा उनीहरूलाई यो भइराखेको छ भनेर मात्र जनताहरूले अब विश्वास नगर्न सक्छन्, त्यसलाई चाहिँ बढीभन्दा बढी जोड दिन आवश्यक छ। र अर्को मलाई लागेको, आफू पनि पहिलो शिक्षक नै भएको नाताले गर्दाखेरि सामुदायिक विद्यालयको शैक्षिक स्तर माथि उकास्नको लागि अघि अनौपचारिक रूपमा हामीले बाहिर गफ गऱ्यौँ, यो स्तर माथि उकास्नको लागि हामीसँग वडा शिक्षा समिति छ। यो वडा शिक्षा समितिले आवश्यक अनुगमन, मूल्याङ्कन गर्ने र त्यसको लागि किन चाहिँ बोर्डिङ स्कुलमा मात्र विद्यार्थीहरू जान रुचाउँछन् त, प्यारेन्ट्सहरूले किन त्यहाँ पठाउँछन् त, त्यसको लागि अब उनीहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो। मैले अघि मुख पनि लागेँ, केही हाम्रा यहाँका जिम्मेवार व्यक्तिहरूका छोराछोरीहरू बोर्डिङ स्कुलमा पढिरहनु भएको छ, आफूले सरकारी स्कुलमा काम गर्नुहुन्छ, नेपाल सरकारको उहाँहरू चाहिने जनप्रतिनिधिहरू हुनुहुन्छ भने उहाँका छोराछोरी चाहिँ बोर्डिङमा किन पढ्छन् त, सामुदायिक विद्यालयमा पढाउनु पर्यो भन्ने मेरो भनाइ हो। र अर्को छ, हामीले चाहिँ यो कामहरू ओडाबाट सञ्चालित भएका कामहरूलाई चाहिँ एक्सन रिसर्च यानि कार्यमूलक अनुसन्धानको रूपमा, जस्तै सबैभन्दा पहिले हामीले के गर्नु पर्यो भने यसको लागि योजना निर्माण गर्नु पर्यो। कार्यमूलक अनुसन्धानभित्रका चारवटा चरणहरूमा योजना निर्माण गर्नु पर्यो। अनि योजना निर्माण गरिसकेपछि त्यो योजना अनुसारको काम गर्नु पर्यो। अनि काम गर्दै गर्दाखेरि काम कस्तो भइराखेको छ अनुगमन र मूल्याङ्कन गर्नु पर्यो। अनि अनुगमन र मूल्याङ्कन गरिसकेपछि त्यसबाट कस्तो किसिमको रिफ्लेक्सन आयो त पब्लिकमा, यानि त्यो योजना प्राप्त गर्ने मान्छेलाई कस्तो किसिमको अनुभव भयो त, यो गर्न सकियो भनेदेखि हुन सक्छ भन्ने मलाई चाहिँ लागेको छ। मैले यति मलाई लागेको मेरो जिज्ञासा भन्ने या सल्लाह भन्ने राखेँ। हवस्, नमस्कार।
हजुरको म अध्यक्षज्यूलाई आएको अघिको प्रश्न या सल्लाह सुझाव छ त्यसलाई पनि सम्बोधन हुने गरेर आफ्नो भनाइको लागि अनुरोध गर्दछु।
राम्रो राम्रो व्यक्ति अथवा राम्रै शिक्षित वर्ग अथवा अलि सम्पन्न व्यक्तिहरू सबै बाहिर बस्दिने। अहिले पनि हेर्दा हुन्छ घर छन्, खाली छ, उहाँहरू बाहिर बाहिर बस्ने। यहाँको त्यो जुन एउटा यहाँ बस्दै चाहिँ अहिले गाउँमा कस्तो भयो भने निम्न आय स्तरको व्यक्तिहरू जस्तो उहाँहरूको चाहिँ त्यो ठाउँमा जस्तै काठमाडौँ बस्न उहाँहरू सक्नुहुन्न। काठमाडौँ उहाँहरूले आफ्नो विद्यार्थीको कुरा शिक्षाको कुरा गर्दा पनि आफ्नो विद्यार्थीहरू उहाँ चाहिँ अभिभावकले आफ्नो छोराछोरीहरू चाहिँ काठमाडौँको स्कुलमा पढाउन सक्नु भएन, बोर्डिङमा पढाउन सक्नु भएन। त्यस्ता व्यक्तिहरू चाहिँ धेरै जस्तो गाउँमा बस्ने। अब कोही अब शिक्षित वर्गहरू पनि हुनुहुन्छ, उहाँहरू पनि अब आफ्नो रिटायर लाइफहरू चाहिँ आनन्द पाराले अब काहीँ केही नगरिकन व्यक्तिगत रूपमा बिताइरहनु भएको छ। त्यो भएर हाम्रो यहाँनिर अहिले गरेका कामहरूमा यहाँका विकास निर्माणका कामदेखि लिएर हामीले दिने सेवाहरूमा चाहिँ प्रायः जस्तो मान्छेहरू चाहिँ अब आत्मसन्तुष्ट नै हुनुहुन्छ जस्तो लागेको छ। त्यत्रो धेरै गुनासोहरू आएको मैले थाहा छैन, अब देखिने पनि यहाँ हुनुहुन्छ अहिले कार्यक्रममा, बाहिर खोज्दा पनि भइहाल्छ। हामीले गर्नुपर्ने कामहरू हाम्रो अब सदस्यज्यूहरू पनि हामीसँगैको सम उमेरको युवै भएकोले त्यस्तो धेरै आएको छैन। अन्य कुराहरू अब धेरै जस्तो हामीले दिनुपर्ने यस वडाबाट दिनुपर्ने सेवाहरूमा कुनै कसैलाई कन्जुसाइ गरेको छैन। अनि अर्को कुरा चाहिँ गाउँमा अब जो अलिकति बाठो टाठो अब अलिअलि राजनीतिसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ भने अब त्यस्तो हुँदाखेरि अब यस्तो प्रत्यक्ष कार्यक्रममा आएर उहाँहरू सवाल जवाब कम गर्ने, बाहिर अथवा चिया गफ कसैको कसैको मेलाहरूमा बातमा चाहिँ अलि त्यस्ता खालका गफ गरिदिने, अनि त्यो सोझो मान्छेहरूलाई चाहिँ पछि उचालिदिने र उहाँहरूलाई अगाडि सार्ने कामहरू चाहिँ अलि बढी हुने गरेको छ। तर प्रत्यक्ष रूपमा अहिले हामीले अब यहाँबाट प्रायः जस्तो अस्ति त्यो नुन बार्ने दिनै सबै 200 घर आउँदाखेरि सबैलाई हामीले त्यो दिनै सार्वजनिक सुनाइ छ भनेर निमन्त्रणा गरेका, कतिलाई पत्र पनि काटेका छौँ, फोन मार्फत पनि जानकारी गराएको छ, सामाजिक सञ्जालबाट पनि गराएको छ। त्यही भएर उहाँहरू आउनु दुई चारजनाले त्यस्तो गुनासो त्यो पहिला पनि गरि नै रहनुहुन्थ्यो, अहिले पनि दुई चारजनाको बाहिर चाहिँ गुनासै आउँछ। अब प्रत्यक्ष रूपमा त्यो त गुनासो छ भने 24 घन्टा कार्यालय खुलेको हुन्छ, कार्यालयमा आफू अन्त गइरहेको छ भने कर्मचारी हुन्छन् अथवा त्यो कोही व्यक्ति हुन्छ त्यहाँ आएर गुनासो दिन सकिन्छ, निवेदन यस्तो छ भन्न सकिन्छ नि त। त्यो कार्यालयमा आएर दिने कुरा हुँदैन। अनि बाहिर जस्तै अब भेटघाट हुने मेलापात चौतारी कसैको कार्य त्यस्तोमा चाहिँ कुरा गरेको अलिअलि सुनिन्छ, मैले गुनासोहरू त्यहाँ चाहिँ सुन्छ। तर गुनासो दिनुपर्ने वास्तविक ठाउँ त यहीँ हो नि, त्यो भएकोले त्यस्तो छ। अन्य अब हामीले गर्नुपर्ने हामीले आएको उहाँले भन्दै हुन्थ्यो, अहिले भनेको सल्लाह सुझाव एकदम राम्रो हो, त्यसमा मैले अध्ययन पनि गरेको। तर अब हाम्रो चाहिँ स्रोत साधन पनि त्यो अनुसारको हुनु पऱ्यो नि। हामीलाई गर्नु त धेरै मन छ, स्रोत साधन चाहिँ यति थोरै दिएको हुन्छ, कति भनेर अहिले दिइहाल्नुभयो त्यही नै हो। अब है अझै गाउँ हामीले यहाँबाट यो कार्यालयबाट हाम्रोबाट अडिट सडिट केही हुँदैन। अब त्यो अब वडा अध्यक्षले भ्रष्टाचार गर्यो यताउता गऱ्यो सचिवले गर्यो भन्ने त त्यो त प्रत्येक अहिले त अडिट हुन्छ नि, अडिटबाट पनि प्रष्टै हुन्छ, त्यो हेर्दा पनि हुन्छ कति योजना छुट्याएको छन् भने अहिलेको सबै अब रातो किताबै निस्केर गाउँपालिकाले छापेर त्यो किताब पनि बाँडेको छ। अब अझै योजनाहरू लुकेका छन्, त्यस्तो मिलाएर पेपर मिलाएको छन् भने त्यो पनि थाहा हुन्छ, त्यसमा स्पष्ट हो। त्यो जहाँ जहाँ गएर पनि हामी अडिट हुन यस्तो कार्यक्रममा हामी जहाँ पनि भन्न सकिन्छ, त्यसमा त्यो कुनै त्यसमा हामीले कुनै कमजोरी गरिँदैन। कमजोरी यदि छ भने त्यस्तोमा प्रत्यक्ष रूपमा हामी अब जहाँ उभिएर पनि कुरा गर्न सक्छौँ। हामीले अब त्यो काममा पनि चित्त त्यो कतिलाई थाहा हुँदैन भनेर हामीले यहाँ तस्बिर पनि अब रङ्गिन प्रिन्टमा हाम्रो फाइलिङमा तस्बिरहरू पनि छ, काम गरेको हो कि होइन त्यो भनेर छ, त्यसबाट पनि अलिक छर्लङ्गै हुन्छ।
अनि अन्य त्यस्तो छ। अनि हामीले भनेको अहिले वडा नम्बर 7 मा चाहिँ त्यो भन्दै हुन्थ्यो के अरे सिपमूलक तालिम भन्ने छ, त्यो चाहिँ कार्यक्रम वडा नम्बर वडाको होइन, त्यो कार्यक्रम चाहिँ लघु वित्तीय संस्था भन्ने छ, त्यसको एक एक वर्ष एक एक वडामा गर्छ।
सिपमूलक तालिम
त्यो एक वर्ष त्यहाँ गरेको थियो 7 नम्बर, यसपालिको जुबु 5 मा भइरहेको छ, त्यसपछि अर्को अब वडामा कहाँ हुन्छ त्यस्तो कार्यक्रम भइरहेछ त।
हाम्रोमा अनि हाउस वायरिङको पनि तपाईँले
हाउस वायरिङको
हाम्रोमा घरेलुले हाउस वायरिङको कार्यक्रम अघि भन्नुभयो, हामीले त्यो कार्यक्रम गऱ्यौँ।
त्यो छुटेको त्यो छुट्याउनु भएको छ तपाईँहरूले त्यहाँ।
अनि अन्य अब हाम्रो अब मेन समस्या यहाँ सबै अब जे जे गरे पनि कृषक नै हो। कृषकलाई हामीले चाहिँ अब तरकारीहरूको बिउहरू सबै अब अन्य गाउँपालिकाहरूले चाहिँ अफ सिजन सकिएपछि बाँड्दाखेरि हामीले चाहिँ एग्रोभेटरसँग चाहिँ सम्झौता गरेर अगाडि नै सिजनमै बाँडिदिएको। त्यो बाँडिँदा पनि अब त्यो अनुदान दिइसकेपछि त्यसको चाहिँ त्यो किसानलाई पनि माया हुँदैन रहेछ। बिउ अनुदान मैले पाएँ भनेर लगानी नभएपछि त्यो त्यति त्यति उत्पादन नगर्ने। जस्तै अब तोरीको कार्यक्रममा अहिले हाम्रो गाउँपालिकाले तेल चाहिँ के अरे यो बाहिरको तेल नल्याउने यहीँको तेल उत्पादन गर्ने भनेर यत्रो लगानी गरेर बिउहरू बाँडिरहेछ। अब त्यो बिउ लगेर मान्छेले रोप्नुसँग मतलब छैन, यहाँ बिउ चाहिँ मैले यति माना पाउनु पऱ्यो, म यति रोप्छु भनेर यहाँ बिउ बाँड्ने बेला मात्र अलिक विवाद हुन्छ, बाँड्नलाई अलिक समस्या हुन्छ। अब पछि गएर हेर्दाखेरि त्यो बिउहरू रोपिरहेको त्यो फलिरहेको देखिँदैन।
रोपिँदैन,
उहाँ कृषि प्राविधिकहरूलाई पनि त्यो सोद्धा हुन्छ, हेर्दा हुन्छ, हामीले त्यो गरेर प्रयोग पनि हुँदैन।
अनि त्यो के प्रयोग गर्ने आफै तेलको
त्यो लगेपछि त्यो त्यत्तिकै अब वेस्टेज जाने, त्यो खेर जान्छ, प्रयोग त्यस्तो देखिन्छ।
उत्पादन नगर्ने भयो।
उत्पादनमा चाहिँ नगर्ने, मान्यता हुँदैन रहेछ यो भन्ने कुरा चाहिँ मैले धेरै अध्ययनबाट पनि बुझेँ।
निःशुल्क पाएको चिजको मान्यता भएन। आफूले अलिक धेर थोर लगानी गर्यो भन्ने मान्यता भयो।
अनि अब हामीले यहाँबाट अब राज्यको जुन हाम्रो अहिलेको कानुनहरू छ नि, कानुनहरूदेखि लिएर हामीलाई अब कुन खालको अधिकारहरू दिएको छ त्यसको कार्यान्वयन गर्न जाँदा पनि, कार्यान्वयन गराउँदा पनि अब त्यो हामीले भनेको अनुसार कार्यान्वयन गर्ने, हामीलाई तत्काल कारवाही गर्ने स्थिति त्यस्तो दिएको छैन अथोरिटी। अनि हामीले पनि गएर गाउँपालिकामा यस्तो यस्तो भएको छ, जनताले यसरी मान्दैन भन्दाखेरि त्यहाँबाट पनि माथिल्लो उसमा त जान्छ पुग्छ कुरा त, तर त्यसको कार्यान्वयन हुँदैन। किन कार्यान्वयन हुँदैन भने त्यो अनुगमन गर्ने पाटोहरूमा धेरै फरक छ। अनि अब जस्तै अब यहाँको धेरै विधाको राज्य कर्मचारी जस्तै शिक्षकको छुट्टै, निजामतीको छुट्टै, अन्य स्वास्थ्यको छुट्टै हुँदाखेरि त्यहाँ त्यो सबैलाई चाहिँ छुट्टा छुट्टै नियम कानुनहरू भएकोले त्यो कानुनै कतिवटा कुरामा चाहिँ स्पष्ट छैन भन्छु म चाहिँ। अब युवा भएकोले हामीले अलि अध्ययन गर्ने गरेकोले अब हामी अब अस्ति भर्खरै सञ्चालन भएको एसईई परीक्षाको उदाहरण दिँदाखेरि एसईई परीक्षामा चाहिँ हामी गएर बस्यौँ। अब बस्दाखेरि अब केन्द्राध्यक्षले आफ्नो खालको कार्यविधि प्रस्तुत गर्दाखेरि धेरै जस्तो हेड सरहरूको चाहिँ प्रधानाध्यापकहरूको चाहिँ माग के थियो भने यहाँ चाहिँ अनुगमन चाहिँ कम आउनु पऱ्यो भन्ने थियो। अनुगमन गर्ने पाएको व्यक्तिले, अथोरिटी लिएर आएको व्यक्तिले त अनुगमन आफ्नो तरिकाले गर्छ होला नि, के हो त्योमा त्यो कसले भनिदिने, उसले आफ्नो तरिकाले अनुगमन गर्न पाउँछ होला नि, कि होइन भन्ने हो, होइन भन्नु पऱ्यो। त्यस्तो त्यस्तो छ कि
अनुगमन त अति बढाउनु पर्यो नि। अब चार चारजना जनप्रतिनिधिहरू एक र चार चारजना यहाँ पाँचजनामा छ, अब सबैजनालाई भागबन्डा गरेर टोलमा पनि सबैतिर गर्नु पर्यो अनुगमन।
होइन होइन त्यो त भनेको कि अनुगमन त भएको छ, तर अनुगमन गर्दाखेरि चाहिँ आफ्नो तरिकाले चाहिँ गर्न पाउँछ होला नि त्यो।
कानुन गर्ने
अनि अनुगमन गर्नलाई नआउनुहोस्, यहाँ विद्यार्थीहरू लेख्न सक्दैन भनेर विद्यार्थीले आएको कुरा त स्पष्ट लेख्न सक्दैन त, त्यो अनुगमनले त्यसलाई नलेख्छ भनेको हुँदैन, त्यस्तो छ। अनि अब टिचरहरूको पनि अब के हुन्छ भने यहाँ कतिपय टिचरहरू कर्मचारीहरू सबैको चाहिँ त्यो देशको नियमअनुसार कार्यान्वयन गर्न खोज्दाखेरि अब हामीलाई हामी एउटा यसले कारवाही गर्दा के गर्ने हो, 5 वर्ष त हो, 5 वर्षपछि त अर्को आउँछ आइहाल्ने, त्यस्तो त्यस्तो पनि सुनिन्छ होइन, प्रत्यक्ष भन्छन् पनि। अनि त्यसलाई कारवाही गर्न पनि त्यत्रो कार्यान्वयन गर्ने हामीलाई अधिकार हुँदा पनि छैन कि हामीले जागिरै हाम्रो जाँदैन, सरह त गरिदिने हो नि भन्ने खालको कुराहरू सबैको। अब स्थायी कर्मचारीहरूबाट त्यो आउँछ। अब अन्य कर्मचारीहरू प्राय कामअनुसार दस्तार गरेको हुन्छ।
होइन, त्यो मुख नहेरिकनै अब आफूले एकदम डिक्टो पावर लिएर गर्ने हो नि त, कारवाही गर्ने हो नि त। त्यस्तो कुरा गरेको कारवाही गर्दा केही फरक पर्दैन।
भिटो पावर त अब त्यो त्यत्रो अधिकार त दिएको हुनु पऱ्यो नि त, त्यो अनुसार त्यो छैन।
अधिकार दिएको छ भने नभएदेखि सम्बन्धित निकायमा रिपोर्ट गर्ने,
तर हामीले गर्नुपर्ने अनुगमनदेखि लिएर कसको के छ भन्ने कुरा हामीले गरेकै छौँ होइन।
सम्बन्धित निकायमा लाने, रिपोर्ट गरिदिने हो।
सम्बन्धी निकायमा कुरा पुगिरहेको हुन्छ नि,
यो जनप्रतिनिधिको काम हो नि त त्यो त। अब रिपोर्ट गर्ने, मैले भनेको सुन्दैन, उसले यसो गर्नु नभने
कुरा पुगिरहेछ, तर अब त्यसमा कार्यान्वयन हुँदैन भन्न खोजेको मैले। कुरा पुगिरहेछ, कार्यान्वयन हुँदैन। अब हामीले नै अब सेवा प्रवाह नै हिसाब गर्ने भने यहाँ ल ज्येष्ठ नायकहरू एकजना हुनुहुन्छ होला, ज्येष्ठ नागरिकलाई चाहिँ नेपाली नागरिकता भइसकेपछि ज्येष्ठ नागरिक यति वर्ष भएपछि यो ज्येष्ठ नागरिक हो भन्ने भइसकेपछि नागरिकताको आधारमा चाहिँ त्यहीलाई ज्येष्ठ नागरिक थोकै भइहाल्यो नि।
गर्नु पर्यो नि, आगे त गर्नु पर्यो
किन अर्को परिचय पत्र बनाएर अर्को फोटो अर्को सिग्नेचर गरेर अर्को कार्डहरू किन भिड्नु, दुई दुईवटा कार्ड किन भिड्नु? नागरिकतामा स्पष्ट उमेर खुलेको हुँदैन, उमेर खुलेको हुन्छ। त्यही भएर त्यस्तो त्यस्तो नियमहरू चाहिँ अब संशोधन भएर हाम्रो देशको पनि अलि नीति नियमहरू चाहिँ चल्लो भएको कारणले यो चलेको छैन। अहिले मैले यति नै।
आजलाई यो सार्वजनिक सुनवाई 2 नम्बर वडामा जो आयोजना गरिरहेका थियौँ, यो कार्यक्रम छोटो छरितो रूपमा यहीँ सम्पन्न भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई टेलिभिजनमा हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।